भ्रष्टाचार निर्मूल, सुशासन कायम, विधिको शासन, कानुनी राज्यको प्रत्याभूति, साँच्चैको नेपाल बनाउने अभियान आवश्यक छ ठानेर यो अभियानको शुभारम्भ गरेका छौँ। अघि माननीयज्यूहरूले भन्नुभयो, मैले सुने यहाँ बसेर, ज्ञानेन्द्रजी राजनीतिमा आउनुहोस्, कति हतार भएको छ उहाँहरूलाई, राजनीतिमा आउनुहोस्, राजनीतिमा आउनुहोस्। सांसद र मन्त्री बन्नलाई र मन्त्री बनेर छलछल हिँड्नलाई यो अभियान खोलिएको होइन। मेरा अभियन्ता साथीहरू हो, देश विदेशबाट हेरेर बस्नुभएका अभियन्ता साथीहरू हो, यो कुनै कुर्सीका पदका लागि, कुनै दलगत स्वार्थका लागि होइन, यो मुलुकको रूपान्तरणका लागि हो, यो मुलुकको विकासका लागि हो। एकछिन सम्झौँ हामी, यो अभियान किन खोल्यौँ? आज यो मुलुकको अवस्था कस्तो छ? प्रजातन्त्र आयो 2007 सालदेखि 2077 साल भयो, झन्डै 30 वर्ष भयो। 30 वर्ष भन्दा माफ गर्नु होला, झन्डै 70 वर्ष भयो। 70 वर्षको कालखण्डमा यो मुलुकले पटक पटक राजनीतिक व्यवस्था परिवर्तन गरेको छ। 2007 सालको प्रजातन्त्र, 2017 सालको पञ्चायत, 2046 सालको प्रजातन्त्र, 2059 सालको राजा पूर्व राजा ज्ञानेन्द्र शाहको सत्ता, 2064 65 62 63को गणतन्त्र। विश्वकै इतिहासलाई यदि पल्टाएर हेर्ने हो भने सबैभन्दा छोटो समयमा सबैभन्दा बढी व्यवस्था परिवर्तन गर्ने देश नेपाल पर्छ। तर हामी जनताको जीवन कहिले पनि परिवर्तन भएन। कारण एउटा मात्रै छ, प्रजातन्त्रका नाममा, गणतन्त्रका नाममा र लोकतन्त्रका नाममा सिर्फ लुट्ने तन्त्र भयो, लुटतन्त्र भयो। यसको अन्त छैन। व्यक्ति उही छ, हिजो पञ्चायतमा पनि मन्त्री बनेको छ, हिजो प्रजातन्त्र आउँदाखेरि 7 सालमा पनि सांसद बन्ने मन्त्री के के कार्यकर्ता बनेको छ, प्रजा पञ्चायत गयो फेरि मन्त्री पट्काएको छ, फेरि लोकतन्त्र आयो त्यहाँ मन्त्री पट्काएको छ, अझ अहिले हुँदैन, अझ परिवर्तन गरेर फेरि मन्त्री पट्काउनु पर्ने। एउटै अनुहार हेर्दा हेर्दा वाक्क लाग्यो, अनुहारसँगै आचरण पनि परिवर्तन गर्नुपर्छ भनेर यो अभियानको सुरुवात गरेका छौँ। र यो अभियानले श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाहले र नेपालका नागरिकले मिलेर बनाएको देश हो। कतिलाई तितो लाग्न सक्छ, पृथ्वीनारायण शाहको नाम लिँदैमा थुक्ने मान्छे पनि यो देशमा जीवितै छन्। कतिखेर घिन पनि लाग्छ मलाई ती मान्छेहरू देख्दाखेरि। तपाईँ कुन धर्म मान्नुहुन्छ, तपाईँ कुन संस्कृति मान्नुहुन्छ, तपाईँ कुन परम्परा मान्नुहुन्छ, त्यो कुरा ठुलो होइन। बाउ भनेको बाउ हुन्छ, पिता भनेको पिता हो। यो देशको एकमात्रै परमाधिपति पिता पृथ्वीनारायण शाह हुन्। मान या नमान, मान्नै पर्छ। यो मुलुक आर्जेको धेरै नाम मान्छेहरूले भन्ने कुरा गरे, यदि शाहहरूले जितेको हो भने यो देशको नाम शाह किन बनेन? गोर्खाका राजाले जितेका हुन् भने यो देशको नाम गोर्खा किन बनेन? नेपाल किन बनेन? नेपाल भनेको इतिहास पल्टिनुहोस्, पाल जातिले शासन गर्ने, उनको कारोबार गर्नेलाई मिलेर नेपाल भन्ने भनेको हो। हामीहरूको एउटा मात्रै देश छ, त्यो हो नेपाल। एउटा मात्रै जाति छ, त्यो हो नेपाली। यहाँभन्दा अर्को जात पनि छैन, यहाँभन्दा अर्को देश पनि छैन। आज यो मुलुक आर्जिन एकजना व्यक्तिको कुनै पनि आवश्यकता थिएन, एकजना व्यक्तिको मात्रै योगदान होइन। विभिन्न भाषाभाषीहरू, विभिन्न जात जातिहरू धेरैले भन्ने गर्छन् हामी दलित समुदायको प्रतिनिधित्व भएन। यो मुलुक आर्जिने र यो मुलुक बनाउने, यो मुलुकको जगलाई शुभारम्भ गर्ने एकजना मात्रै दलित जातिका मान्छे विषय नखर्चीको अर्थ मन्त्रालयबाट बजेट छुटाएपछि पृथ्वीनारायण शाहले मुलुकको एकीकरण गरेका छन्। त भन्नुहोस् त, दलित समुदायको किन यो देश आर्जिनमा हात छैन? सबैभन्दा बढी हात छ। अर्को अहिले भन्छन् साथीहरूले मूलवासी हाम्रो हात छैन भन्छन्। यो मुलुक आर्जिन, यो देश आर्जिन यदि सबैभन्दा बढी योगदान कसैले गरेको छ भने त्यही मूलवासी र त्यही जनजातिले गरेका छन्। झागल गुरुङ को हुन् त? झागल गुरुङ को हुन्? झागल गुरुङको नेतृत्वमा एकीकरणको सुरुवात भएको छ। अनि अर्को कुरा गर्छन् हाम्रा राई लिम्बू किराँतको योगदान छैन। राई लिम्बू किराँतको यदि योगदान थिएन भने त्यतिखेरको विजयपुर आजको नेपाल बन्दैन थियो। आज पनि हामीले धर्म र संस्कृतिलाई बचाएर राखेका छौँ। यदि पृथ्वीनारायण शाहले एउटा मात्र जातिको देश चाहिन्छ भनेर भन्दा भइदिया भए कसका बाउको हिम्मत थियो कि पृथ्वीनारायण शाहको विरुद्धमा त्यतिखेर बोल्ने? आज सिर्फ हिन्दू मात्र हुन्थे, यहाँ किराँत हुँदैन थियो, यहाँ बुद्धिस्ट हुँदैन थियो, यहाँ नेवारहरूको आफ्नो परम्परा पनि रहँदैन थियो, तर त्यसलाई जोगाएर राखेका छन्। आज निषेधको राजनीति गरिन्छ, बडा अचम्मको राजनीति छ यो देशमा, निषेधको राजनीति। हाम्रो अभियानले यो निषेधको राजनीति गर्दैन, प्रतिशोधको राजनीति गर्दैन। यदि कोही मान्छेले राम्रो काम गर्छ, यदि त्यसको व्यवहार र आचरण राम्रो छ भने विकास गर्नबाट रोकिँदैन। कति विडम्बनाको देश छ। निषेधको राजनीतिले हामीहरूको जीवन पनि यति धेरै कष्टमा पुगिसक्यो कि आज बेलुका सँगै सुतेको साथी, मेरो असल मित्र, राजनीतिक स्वार्थ र निषेधको राजनीतिले भोलिपल्ट बिहानपल्ट उठ्दाखेरि मेरो विरोधी भइसकेका हुन्छ। यो निषेधको राजनीतिको, यो निषेधको राजनीतिको अन्त्य चाहनलाई यो अभियानको सुरुवात गरेका छौँ। यो अभियानको सुरुवात हामीले केटाकेटी जस्तो मट्याङ्ग्रा गुलेली खेलाउनलाई गरेका होइन। यो अभियानको सुरुवात विदेशमा रहेका ती 80 लाख युवालाई नेपालमा रोजगारी सिर्जनालाई गरेको हो। बडा अचम्म लाग्छ, हामी कुरा गर्दैछौँ, के छ यो देशमा? ल भन्नुहोस् त मलाई एउटा कुरा, सामान्य कुरा सोध्नुहोस्। पढ्यो पढ्यो, डिग्री गर्यो, पिएचडी गर्यो, यो देशमा सबभन्दा बढी बेरोजगार को छ? 8 क्लास पढे फेल भएको मान्छे छ? छैन। यो देशमा बेरोजगारी त्यो 2-3 क्लास पढेको कोही मान्छे छ? छैन। सबभन्दा बढी बेरोजगारी को छ यो देशमा? डिग्री पढेको मान्छे छ। त्यो मान्छे किन बेरोजगारी छ भन्दाखेरि यो शिक्षा नीति यस्तो बेकुफ किसिमको शिक्षा नीति छ, जुन शिक्षा नीतिले मुलुकलाई बेरोजगारीतिर धकेल्नु सिवा अब केही अरू गर्दैन। यो अभियानको पहिलो उद्देश्य यो नेपालको शिक्षा नीति पनि परिवर्तन गर्नु हो र हामी परिवर्तन गर्छौँ। यसका साथ हामीले यो अभियानको सुरुवात गरेका छौँ। र अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु, तपाईँहरूलाई बडा अचम्म लाग्न सक्छ, एकछिन सम्झिनुहोस् त। हाम्रा बाबुबाजेले हिजो सम्पत्ति आर्जन गरे, त्यतिखेरको सरकारसँग नापी गर्दाखेरि या तपाईँको त्यतिखेर लाल पूर्जा लिँदाखेरि सरकारलाई त्यतिखेरको उचित मूल्यमा कर तिरेर मात्रै हामीले लाल पूर्जा लगिएको छ। आज त्यही लाल पूर्जा लगेको जमिनमा यदि कसैले घर बनायो भने फेरि कर तिर्नुपर्छ, त्यही जमिन खरिदेर फेरि पैसा तिर्नुपर्छ। त्यसपछि घर बनायो, त्यो घरभित्र फर्निचर जोड्यो, त्यसमा कर तिर, दाल चामल नुन तेल सबैमा कर तिर। हुँदा हुँदा तपाईँको अस्पतालमा उपचार गर्न गए पनि कर तिर, हुँदा हुँदा लगाउने साबुनमा कर तिर, पिसाब फेर्दाखेरि पनि कर तिर, एक कप चिया खाँदाखेरि पनि कर तिर। कर तिरिसके पछाडि अब सुविधा लिने पालो आयो, पैसा दिएपछि त सुविधा लिनु पर्यो। स्वास्थ्य लिन जाऊ, पैसा तिरेरै स्वास्थ्य उपचार गर, शिक्षा पैसा तिरेरै गर, बिजुली पैसा तिरेरै बाल, पानी पैसा तिरेरै खाऊ, बाटोमा हिँड्दाखेरि पनि पैसा तिर, आजकल त टोल ट्याक्स पनि लिन्छ। त यो कर केका लागि लगिराखेको छ? पहिलो प्रश्न चिन्ह खडा यहाँ हेर्नुहोस्। यो अभियानको उद्देश्य आम नागरिकले तिरेको करको पारदर्शिता हुनुपर्छ, त्यो कर राज्यको विकासमा खर्च हुनुपर्छ, नागरिकको सुविधामा खर्च हुनुपर्छ। हामीले अमेरिका युरोपभन्दा बढी कर तिर्छौँ, तर त्यो करको कहीँ कतै पनि सामाजिक सुरक्षा दिएको छैन। 60 वर्ष 65 वर्ष पुगिसके पछाडि 1000 रुपियाँ दिन्छ। जब त्यो मान्छेले यदि जीवनकालभरि कर तिरेको हिसाब गर्ने हो भने लाखौँ करोडौँमा कर तिरेको हुन्छ।